नमस्कार, गुड मर्निङ। र आज फेरि चाहिँ तपाईँ समक्ष म प्रोफेसर डाक्टर दिनेश कुमार सिंह उपस्थित भएका छौँ र आज चाहिँ हामीले एउटा धेरै चाहिँ इम्पोर्टेन्ट टपिक्समा चाहिँ तपाईँहरूसित चाहिँ कुरा गरिरहेको छु र यो मिल्क फिभरको बारेमा। र मिल्क फिभरको यो म नेपाली भाषामा दिन गइरहेको छु र यो खास गरेर यो हाम्रो टेक्निसियन, हाम्रो किसान दाजुभाइ बहिनीहरू र त्यस्तै चाहिँ भेटनेरियनहरूलाई, पोलिसी मेकरहरूलाई पनि म एड्रेस गर्न चाहन्छु। र यो मिल्क फिभरको बारेमा म के भन्न चाहन्छु भने यो मिल्क फिभर एउटा यस्तो रोग हो जसको बारेमा चाहिँ धेरै जसोलाई लाग्छ कि मलाई धेरै कुराहरू थाहा छ, तर यो चाहिँ जस्तो हामी सम्झेका हुन्छौँ त्यस्तो यो रोग होइन। किनभने यो एउटा सजिलो पनि रोग हो र यो चाहिँ किसान दाजुभाइहरूले अथवा टेक्निसियनहरूले नबुझेको पनि हुनसक्छ र त्यसले गर्दाखेरि यो रोग चाहिँ विभिन्न प्रकारको समस्या लिएर चाहिँ आएको हुन्छ। र त्यसैको लागि यो मेरो जुन म 32-33 वर्षको मेरो यो प्र्याक्टिसमा अनुभव छ र यसमा चाहिँ यो मिल्क फिभर ट्याकल गर्दाखेरि चाहिँ मैले के के चाहिँ प्रब्लमहरू फेस गरेका छौँ र त्यस्तै चाहिँ हाम्रो भेटनेरियन साथीहरू, टेक्निसियन साथीहरूले मलाई चाहिँ फोन गर्दाखेरि उहाँहरूले केही समस्याहरू मिल्क फिभरको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ पाउनु भएको थियो र त्यो सबैलाई वास्तवमा म समेटेर चाहिँ तपाईँ समक्ष। र अर्को कुरा के भन्न चाहन्छु भने यो मेरो अनुभव त त्यहाँ छँदैछ र म अहिले चाहिँ 2019सम्ममा जति पनि लिट्रेचरहरू छ बाहिरतिरको, यसको बारेमा इभिडेन्सहरू छ, त्यो सबैलाई मिलाएर र त्यो चाहिँ मैले चाहिँ यहाँ दिन गइरहेको छु। मलाई लाग्छ कि यो धेरै चाहिँ र धेरै धेरैभन्दा धेरैलाई यो चिज चाहिँ यो जुन मैले भिडियो बनाइरहेको छु त्यो सबै चाहिँ सेयर गर्नुहोस्। र मेरो यो युट्युब च्यानल पनि छ र म चाहन्छु कि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने फेरि यस्तै किसान दाजुभाइहरू, टेक्निसियन, भेटनेरियन साथीहरूलाई चाहिँ म यस्तै यस्तै चाहिँ मोर प्र्याक्टिकल जुन फिल्डमा देख्ने रोगहरूको बारेमा तपाईँहरूलाई चाहिँ म दिने गर्छु। र म चाहन्छु कि सबैमा चाहिँ यो सेयर गरिदिनुहोस्, किसान दाजुभाइहरू, टेक्निसियन, भेटनेरियन, जो पनि यो एनिमल हेल्थसँग चाहिँ स्वास्थ्यसँग चाहिँ जोडिएको छ त्यो सबैलाई चाहिँ यो कुराहरू भनिदिए चाहिँ धेरै चाहिँ उपयोगी हुनेछ भन्ने म ठान्छु। पहिला चाहिँ भिडियो हेर्नुहोस् र तपाईँले पनि फिल गर्नुहुन्छ कि यो चाहिँ धेरै उपयोग हुन्छ। त सबभन्दा पहिला त म समस्याहरू के छ होइन, अब समस्या यो मिल्क फिभर भनेको जुन हामी भन्छौँ यो चाहिँ यसलाई हाइपोक्याल्सिमिया भनेको क्याल्सियमको कमी हुने पनि भन्छ। तर हामीहरूले कस्तो बुझेका छौँ भने यो मिल्क फिभर भयो र त्यसको एउटा लक्षण हुन्छ र यो ब्याएको पशुहरूमा इमिडिएटली हुन्छ र त्यसपछि चाहिँ हामीले क्याल्सियमको सेलाइन दिएपछि चाहिँ तुरन्तै चाहिँ गाई भैँसीहरू चाहिँ ठिक हुन्छ र यो ठिक भइसकेपछि हामी खुसी हुन्छौँ र वास्तव कुरा पनि हो खुसी हुने, किसान पनि खुस हुन्छ। तर कहिलेकाहीँ चाहिँ धेरै समस्याहरू तपाईँहरूले फिल गर्नु, म समस्या भन्छु, म पनि भोगेको र हाम्रो टेक्निसियन र भेटनेरियन साथीहरूले मलाई चाहिँ जुन समस्याहरू भन्नुभएको, सायद तपाईँहरूले पनि यस्तै समस्याहरू देख्नुभयो होला। एउटा त कुरा के छ, ट्रिटमेन्ट गर्यो र फेरि चाहिँ गरेपछि फेरि चाहिँ मिल्क फिभर तुरन्तै चाहिँ 2-4 घन्टापछि चाहिँ ठिक हुन्छ र फेरि चाहिँ भइहाल्छ। एउटा समस्या त्यो आइरहेको हुन्छ। अर्को समस्या के हुन्छ भने सबैले बुझेको छ कि मिल्क फिभरमा चाहिँ ज्वरो एकदम कम हुन्छ, 99, 98सम्म झर्छ, 97सम्म झर्छ र त्यो हो धेरै जसोमा चाहिँ झर्छ। तर मैले फिल्डमा देखेको के छ भने मैले 101, 101, 102 र 103सम्ममा पनि मिल्क फिभर चाहिँ देखेको छु। तर अब यसले चाहिँ तपाईँलाई कन्फ्युजन गर्छ, किनभने मलाई चाहिँ धेरै जसोले के भनिरहेको हुन्छ भने कि सर मिल्क फिभर जस्तो त लागिरहेछ, तर यो टेम्परेचर नाप्दाखेरि चाहिँ टेम्परेचर त बढी छ, त्यसैले अब क्याल्सियम चढायो भने चाहिँ त्यो पशु जान सक्छ कि भन्ने कुरा पनिहरू आउँछ। त त्यो पनि एउटा समस्या चाहिँ तपाईँहरूले पनि फेस गर्नुभयो होला। र अर्को चाहिँ समस्या के आउँछ भने कि क्याल्सियम त्यो कमी भएको चाहिँ मिल्क फिभर जस्तो त छ, तर चाहिँ यो क्याल्सियम दिँदाखेरि पनि रिस्पोन्स भएन, त एउटा समस्या त्यो छ। र अर्को चाहिँ के भन्नुहुन्छ भने अर्को समस्या के आइरहेको हुन्छ कि तपाईँले चाहिँ जस्तो फिल्डमा हेर्नुभयो भने ट्रिटमेन्ट गरियो र ट्रिटमेन्ट गरिसकेपछि चाहिँ फेरि चाहिँ दोहोरियो यो मिल्क फिभर, र फेरि दोहोरिसकेपछि फेरि आइभी फ्लुइड चढायो, फेरि ठिक भयो एकछिनको लागि, तर फेरि चाहिँ मिल्क फिभर, यसरी चाहिँ 3-4 पटक पनि दिएर चाहिँ मिल्क फिभर चाहिँ दोहोरिरहेको हुन्छ। अब कुरा के आयो कि यो जम्मै जुन प्र्याक्टिस हामीले गरिरहेका छौँ, यस्तो कुराहरू जुन तपाईँहरूले किताबमा पनि पढ्नुभयो होला, यस्तै कुराहरू लेखेका हुन्छ, तर होइन, दुनियाँ चाहिँ साइन्स चाहिँ बदलिरहेको हुन्छ। धेरै जसोले चाहिँ अब 10 वर्ष, 12 वर्ष, 15 वर्ष पहिलाको, 5 वर्ष पहिलाको चाहिँ तपाईँले मिल्क फिभरको जुन क्लासमा सिकाएको हुन्छ, टेक्निसियन साथीहरूलाई त्यस्तो ट्रेनिङ दिएको हुन्छ, र त्यो चाहिँ के हुन्छ भने त्यो धेरै पहिलाको कुरा हो। र अहिलेको साइन्सले के भन्छ, अहिले आएर यो 2020 सम्ममा चाहिँ यो मिल्क फिभरको ट्रिटमेन्टको बारेमा, यसको प्रिभेन्सनको बारेमा, रोकथामको बारेमा कति चाहिँ मतलब एडभान्सहरू भइसकेको छ, त्यो चाहिँ सबै कुराहरू मैले चाहिँ आज अध्ययन गरेर तपाईँ समक्ष र मेरो एक्सपिरियन्स दुइटै मिलाएर म तपाईँलाई चाहिँ यो दिने प्रयास गर्छु। र यसलाई चाहिँ सरल भाषामा हो भन्ने हो भने इभिडेन्स बेस्ड भेटनरी मेडिसिन पनि भन्छ। इभिडेन्सको आधारमा चाहिँ कुरा गर्ने, कुनै प्रमाणको आधारमा कुरा गर्ने, यो होइन कि चाहिँ त्यो डाक्टर साहबले यो भन्नुभयो, यो डाक्टर साहबले त्यो भन्नुभयो, त्यसैले यो ट्रिटमेन्ट चाहिँ होइन, त्यसरी चाहिँ एनिमल ठिक हुँदैन। तपाईँलाई चाहिँ त्यो साइन्सबाट यसको प्रमाणहरू हुनुपर्छ कि यो कसरी चलाउने हो। र त्यसैले म चाहिँ तपाईँहरूलाई चाहिँ यो मिल्क फिभरको बारेमा आज चाहिँ केही कुराहरू चाहिँ भन्न चाहन्छु। र यो बेलामा गाई ब्यायो भने गाई ब्याउनुभन्दा पहिला मान्नुहोस् कि क्याल्सियमहरू चाहिँ गाई ब्याउनुभन्दा 7 दिन अगाडिको कुरा लिइरहेको छु कि क्याल्सियमहरू कसरी चाहिँ मिल्क फिभर भयो भने के हुन्छ र जसमा चाहिँ मिल्क फिभर भएन तर क्याल्सियमको कमी भइरहेको हुन्छ। एउटा कुरा के बुझ्नुपर्छ भने मिल्क फिभर भनेको लक्षण देखाउनु हो, क्याल्सियमको कमीले लक्षण देखाउनु हो। तर गाई ब्याउने बेलामा धेरै जसो के हुन्छ भने क्याल्सियमको कमी भइरहेको हुन्छ। यो हेर्नुहोस्, क्याल्सियमको कमी डाउन भएछ यहाँ ब्याउने बेलामा, तर के भएछ भने यहाँ चाहिँ तपाईँले यो मिल्क फिभर जस्तो लक्षण देखाएन तर कमी भइरहेको हुन्छ। यो स्थिति झन् खतरनाक हो। यो स्थिति किन खतरनाक हो भने हामी तपाईँले लक्षण नदेखाएको हुनाले हामी तपाईँले के बुझेका हुन्छौँ कि यसमा क्याल्सियमको कमी छैन, मिल्क फिभर छैन, किनभने लक्षण देखाएको हुँदैन। अब लक्षण देखायो भने ठिक छ, लक्षण देखायो, क्याल्सियमको धेरै कमी भयो अनि लक्षण देखायो र लक्षण देखाइसकेपछि के हुन्छ भने हामी ट्रिटमेन्ट गर्छौँ र ट्रिटमेन्ट भइसकेपछि रिस्पोन्स गर्यो एनिमल र त्यसपछि चाहिँ ठिक भइहाल्यो मानिलिनुहोस्। तर मानिलिनुहोस् कि यहाँ चाहिँ हाइपोक्याल्सिमिया, हेर्नुहोस् यो क्याल्सियमको कमी भइरहेछ, लक्षण नदेखाइकन चाहिँ 3-4 दिनसम्म 5 दिनसम्म हाइपोक्याल्सिमिया भइरहेको हुन्छ अनि त्यसपछि बिस्तारै चाहिँ क्याल्सियम शरीरमा बढेको हुन्छ। अब यो बेलामा यसरी चाहिँ हाइपोक्याल्सिमिया भइराख्यो भने विभिन्न किसिमको चाहिँ समस्या आउँछ गाईमा, जस्तो चाहिँ तपाईँको मिल्क प्रोडक्सनको कम भइहाल्छ, दुध कम लाग्छ, त्यसपछि चाहिँ मेस्टाइटिस हुनसक्छ, त्यसपछि चाहिँ मेस्टाइटिस भनेको थुनेलो हुनसक्छ, त्यसपछि चाहिँ पाठेघर सम्बन्धी समस्या आउन सक्छ र त्यसपछि गाई बस्तुहरूले राम्रोसँग चाहिँ हिटमा चाहिँ आउने समस्याहरू हुन्छ। त यो चाहिँ धेरै घाटा चाहिँ लाग्ने हुन्छ। त्यो कुरा चाहिँ हामीले चाहिँ बुझिराखेको हुनुपर्छ।
भने हामीले यहाँ चाहिँ त्यो हेर्नुहोस्, यो ग्राफबाट चाहिँ तपाईँले यो कुरा एकदम राम्रोसँग चाहिँ बुझिराख्नुपर्छ। मिल्क फिभर भनेको के हो र क्याल्सियमको कमीमा अलिकति अलिकति कुराको चाहिँ डिफ्रेन्स छ। यो लक्षण देखायो भने मात्रै मिल्क फिभर भनिन्छ, तर चाहिँ जस्तो लक्षण देखाएन भने चाहिँ हामी मिल्क फिभर भन्दैनौँ। त यो कुरा चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग बुझ्नु पर्यो। तर घाटा कतिको, किनभने लक्षण देखाएको हुँदैन। अब यो चाहिँ लक्षण जस्तो चाहिँ मिल्क फिभर भयो भने के के हुन्छ हैन, यो चाहिँ तपाईँहरूले यसमा चाहिँ फास्ट हामी चाहिँ गर्छौँ। जस्तो यो 3 स्टेजमा चाहिँ मिल्क फिभर हाइपोक्याल्सिमिया हुन्छ, क्याल्सियमको कमी हुने, स्टेज 1, स्टेज 2 र स्टेज 3। अब यस्तो स्टेजमा के हुन्छ भने जस्तो स्टेज 1मा एनिमल गयो, ब्यायो र क्याल्सियमको कमी भयो भने एनिमल अलिकति चाहिँ सेन्सिटिभ हुन्छ, तपाईँ टच गर्न खोज्नुभयो भने झस्किन्छ एनिमल। त्यस्तै चाहिँ एनिमल चाहिँ उठेकै हुन्छ, हल्का अलिकति चाहिँ लडबडाएको हुनसक्छ, त्यो जरुरी पनि छैन। मसलमा चाहिँ के हुन्छ भने मसल सिभरिङ जस्तो चाहिँ काम नै त्यो चाहिँ भएको हुन्छ, अनि कान चलाएको हुन्छ हैन। र अरू चाहिँ जस्तो मुटुको चालहरू भयो, टेम्परेचर भयो, त्यो नर्मल हुन्छ, त्यो चाहिँ घटेको हुँदैन। मानिलिनुहोस् कि यहाँ चाहिँ उसले ट्रिटमेन्ट पाएन भने के हुन्छ, एनिमल चाहिँ सेकेन्ड स्टेजमा जान्छ र सेकेन्ड स्टेजमा के हुन्छ भने गाईबस्तुहरू चाहिँ भैँसीहरू बसिदिए हुन्छ, बसेको हुन्छ, पेट फुल्न थाल्छ ग्यासले, अनि त्यसपछि चाहिँ टाउको फड्काएर चाहिँ पछाडि घुमेर चाहिँ एक्सटर्नल रिकम्बेन्सी हुन्छ भनेको बसेको हुन्छ। र यसमा चाहिँ मुटुको चाल पनि बढेको हुन्छ, करिब करिब 80 देखि 100 बिट पर मिनट चाहिँ एक मिनटमा नाप्यो भने यस्तो चाहिँ भएको हुन्छ। र पल्स चाहिँ एकदम विक भएर जान्छ र टेम्परेचर चाहिँ 38 डिग्री सेन्टिग्रेड भनेको टेम्परेचर चाहिँ 99 र 98सम्म चाहिँ झर्दो रहेछ। र त्यस्तै चाहिँ तेस्रो स्टेजमा चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने तेस्रो स्टेजमा एनिमल गयो भने के हुन्छ कि एनिमल चाहिँ बसे बसे यो सेकेन्डमा बसेको हुन्छ, थर्डमा गएपछि चाहिँ सुत्छ एनिमल, त्यहाँ ट्रिटमेन्ट पाएन भने सुतिहाल्छ र त्यो सुतिसकेपछि एकदम मसल चलाउन सक्दैन, प्यारालाइसिस भएको जस्तो हुन्छ र सुतेपछि चाहिँ पेट फुल्न थाल्छ, यसको ब्लड हुन थाल्छ र मुटुको चाल झन् बढ्न थाल्छ, एक मिनटमा 120 जति चाहिँ हुन थाल्छ र जुन पल्स हुन्छ, नाडी जुन हुन्छ, त्यो चाहिँ हामीले अलिकति मतलब एकदम कमजोर हुन थाल्छ र टेम्परेचर चाहिँ करिब करिब त्यही 97 98मा जान्छ र यसमा पनि ट्रिटमेन्ट पाएन भने एनिमल के हुन्छ भने मर्छ। यो कुराहरू हामीले चाहिँ राम्रोसँग चाहिँ अलिक बुझ, तर यो स्टेजमा स्टेज 1मा छ भने त हामीले चाहिँ बुझ्न अलिकति कठिन हुन्छ। यो स्टेज 2मा चाहिँ हामी बुझ्न सक्छौँ। एउटा कुरा के, जति छिटो ट्रिटमेन्ट पायो त्यति राम्रो, किनभने ट्रिटमेन्ट पाएन र यो स्टेजमा गयो भने यो स्टेजबाट ट्रिटमेन्ट चाहिँ त्यति इफेक्टिभ नहुन पनि सक्छ। सेकेन्ड स्टेजमा राम्रो ट्रिटमेन्ट मतलब रेस्पोन्स हुन्छ, थर्ड स्टेजमा गयो र सुत्दियो भने यसमा चाहिँ करिब करिब 50% एनिमलमा चाहिँ रेस्पोन्स राम्रो हुँदैन। अब हेर्नुहोस्, अब एउटा कुरा मैले भने दुई किसिमको चाहिँ क्याल्सियमको कमी भयो, एउटा त मिल्क फिभरै भन्यो जसमा लक्षण देखायो, एउटा चाहिँ के हुन्छ भने मिल्क फिभर लक्षण देखाएन तर चाहिँ के हुन्छ भने क्याल्सियमको कमी, म पहिला नै भने। अब यो हाइपोक्याल्सिमिया जुन क्याल्सियमको कमी हुन्छ त्यसले के गर्छ र के के रोगहरू ल्याउँछ, जस्तो चाहिँ यो हात खुट्टा चाहिँ चलाउन उसको कमजोर भइहाल्छ, त्यसपछि आन्द्राको चालहरू कम भइहाल्छ, आन्द्राको चाल कम भयो भने दिशा गर्न छोड्छ, दिशा सुक्खा हुन्छ र दिशा सुक्खा भयो भने आन्द्राको चाल घट्यो भने एउटा चाहिँ एबोमेजम भन्छ, त्यो चारवटा चाहिँ रुमिनेन्टमा खास गरी उड्याउने पशुहरूमा चारवटा चाहिँ भुँडी हुन्छ र त्यसमध्ये एबोमेजल भन्छ, त्यो चाहिँ के हुन्छ भने त्यसको चाल कम हुन्छ, रुमेनको चाहिँ लादी हुन्छ त्यसको चाल चाहिँ कम हुन्छ र त्यो चाल कम हुन साथै के हुन्छ भने खानापिना अलिक कम गर्न थाल्छ र यसको एबोमेजलको चाल कम भयो भने एबोमेजममा ग्यास भरेर चाहिँ त्यो आफ्नो ठाउँबाट अर्को ठाउँमा जान खोज्छ। र यो दुइटैले चाहिँ के गर्छ भने किटोसिस भन्ने रोग चाहिँ जुन चाहिँ हामीले थाहा पनि हुँदैन र एनिमललाई किटोसिस भइरहेको हुन्छ। यो भयो भने तपाईँको दुध चाहिँ प्रोडक्सन एकदम कम भएको हुन्छ। र अब मानिलिनुहोस् कि प्रत्येक दिन 2 लिटर 3 लिटर कम छ भने तपाईँले घाटा कति हुन सक्छ भन्ने कुरा चाहिँ आफै पत्ता लगाउन सक्नुहुन्छ। बिना चाहिँ मिल्क फिभरको लक्षण, यो लक्षण नदेखाए पनि यो कुराहरू भइरहेको हुन्छ। अब यतिकै मात्रै होइन, हेर्नुहोस् यहाँ चाहिँ देखाएको छैन, तर चाहिँ त्यस्तै चाहिँ यसमा चाहिँ थुनैलो हुने त्यतिकै सम्भावना हुन जान्छ। त्यसपछि पाठेघरको रोग हुने जाने सम्भावना त्यतिकै हुन जान्छ। त्यसैले यो कुराहरू अब क्याल्सियमको कमीले कति रोगहरू निम्त्याउन सक्छ त्यो चाहिँ तपाईँले चाहिँ इभेन चाहिँ धेरै जसोले यो कुराहरू चाहिँ बुझेको हुँदैन कि यो के के रोग ल्याउँछ, किनभने लक्षण देखाइरहेको हुँदैन। खालि अलिकति के हुन्छ भने हल्का खानापिना कम अथवा चाहिँ दुध प्रोडक्सन मात्रै कम, अरू गाई चाहिँ नर्मल देखिरहेको हुन्छ, तर तपाईँलाई घाटा लगाइरहेको हुन्छ। यो घाटा चाहिँ यस्तो किसिमको घाटा हो कि के भनिन्छ भने जति पैसा मिल्क फिभरमा चाहिँ ट्रिटमेन्टमा लाग्छ र त्यो घाटा हो, त्योभन्दा 4 गुणा बढी चाहिँ क्याल्सियमको कमीले चाहिँ तपाईँको उसमा चाहिँ भइरहेको हुन्छ। अब अर्को कुरा, अब त यो कुरा भयो, अब ट्रिटमेन्ट कसरी गर्ने त्यसमा चाहिँ म आइरहेको छु, जो चाहिँ धेरै इम्पोर्टेन्ट छ। मानिलिनुहोस् कि तपाईँले चाहिँ हेर्नुभयो, फिल्डमा जानुभयो र चाहिँ केस हेर्नुभयो, त्यो केसलाई चाहिँ हामीले कसरी ह्यान्डल गर्नुपर्छ, हामीले कुन किसिमको, तपाईँले पढ्नुभयो होला कि चाहिँ त्यो एक बोतल अथवा 1.5 बोतल अथवा 2 बोतल चाहिँ क्याल्सियम चाहिँ चढाएपछि ठिक हो, तपाईँ पनि खुस हुनुभयो, किसान पनि खुस भयो। तर वास्तवमा त्यो ट्रिटमेन्ट कसरी गर्ने हो, कसरी गर्दाखेरि राम्रो हुन्छ र फेरि फेरि चाहिँ त्यो मिल्क फिभर हुँदैन, त्यो कुराहरू पनि बुझ्नुपर्छ। के चाहिँ क्याल्सियम खुवाउनु पर्छ कि पर्दैन, खुवायो भने कसरी खुवाउने होइन, जसले गर्दाखेरि यसलाई चाहिँ फेरि मिल्क फिभर नहोस्, त्यो बेतमा त्यो मिल्क फिभरहरू नहोस् भन्ने कुरा चाहिँ त्यो धेरै इम्पोर्टेन्ट हुन्छ। अब यो ग्राफमा चाहिँ तपाईँले हेर्नुहोस्, हामी धेरै जसोले के गर्छौँ भने जब क्याल्सियम हामी दिन्छौँ, आइभीमा चढाउँछौँ, नसामा चढाउँछौँ क्याल्सियम, र किनभने चढाउनु पनि पर्छ, किनभने मिल्क फिभर भइसकेपछि, गाई बसिसकेपछि अथवा सुतिसकेपछि मिल्क फिभरमा तपाईँले इमिडिएटली चाहिँ क्याल्सियम दिनै पर्छ। तर हेर्नुहोस्, अलिकति कुरा के हेर्नु पर्यो भने तपाईँले नसामा चाहिँ चढाउन साथै चाहिँ यसको लेभल इमिडिएटली मतलब 10-15 मिनटमै चाहिँ यसको यस्तो लेभल पुग्छ कि त्यो चाहिँ हार्ट चाहिँ इन केस राम्रोसँग काम गरिरहेको छैन, तर तपाईँले फास्ट चलाइदिनु भयो क्याल्सियम भने गाई चाहिँ कोल्याप्स पनि हुन सक्छ, किनभने यो धेरै हार्ड यो मुटुलाई चाहिँ क्याल्सियमले चाहिँ यो बेलामा चाहिँ आइभी चढाउँदाखेरि चाहिँ हानि गरेको हुन्छ। गाई राम्रो छ भने केही हुँदैन, तर गाई चाहिँ अलिकति पनि बिरामी अथवा मुटुमा केही गडबडी अथवा कुनै इन्फेक्सनहरू छ भने तपाईँको चाहिँ त्यो मर्न सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। अब कुरा के आयो भने यो कसरी गर्छ हेर्नुहोस्, यो क्याल्सियम अलिकति बुझ्नुहोस्, अलिकति कुरा बुझ्नुहोस्। अब कुरा के छ भने जस्तो हामीले क्याल्सियम चढाउन साथै चाहिँ के हुन्छ भने एउटा क्याल्सिटोनिन भन्ने, जस्तो योले धेरै हाई मात्रामा चाहिँ ब्लडमा चाहिँ क्याल्सियम हुन साथै पाराथाइरोइड हार्मोन जुन ग्ल्यान्ड हुन्छ, त्यो ग्ल्यान्डले के गर्छ भने त्यो क्याल्सिटोनिन छोड्न थाल्छ। क्याल्सिटोनिन छोड्यो भने के भन्छ भने यो क्याल्सिटोनिनको काम के हो कि बोनबाट चाहिएको बेलामा हाडबाट चाहिँ क्याल्सियमहरू चाहिँ पाराथाइरोइड हार्मोनले यसले चाहिँ क्याल्सियमलाई चाहिँ रोकिदिन्छ के, त्यो चाहिँ क्याल्सियम त्यहाँ हाडबाट आउन सक्दैन। त्यस्तै चाहिँ अर्को कुरा के गर्छ यो क्याल्सिटोनिनले, अर्को काम के गर्छ भने जुन चाहिँ किडनीबाट चाहिँ जुन फिल्ट्रेट भएर चाहिँ ब्लडमा आउनुपर्ने फेरि त्यो पनि चाहिँ हुँदैन। र अर्को चाहिँ के हुन्छ भने तपाईँको उसमा चाहिँ यसले चाहिँ इन्टेस्टाइनबाट भिटामिन डी को प्रेजेन्समा जुन क्याल्सियम हामी दाना र उसमा दिइरहेका हुन्छौँ, त्यो आन्द्राबाट चाहिँ त्यसले चाहिँ सोसेर रगतमा मिसाउनु पर्ने हो, त्यो पनि यसले चाहिँ क्याल्सियम धेरै गयो भने आइभी चढाउँदाखेरि यो क्याल्सिटोनिन चाहिँ आउँछ र क्याल्सियमलाई चाहिँ रगतमा आउने बाटो चाहिँ यसले बन्द गर्छ। अब यो किन मैले यति कुरा भनेँ भने तपाईँले हेर्नुहोस्, जस्तो आइभी चढाउनु भयो, आइभी चढाउन साथै के हुन्छ भने आइभीको चाहिँ क्याल्सियम लेभल फेरि चाहिँ कम हुँदै जान्छ र कम हुँदै गयो, कम हुँदै गयो र फेरि चाहिँ 4देखि हेर्नुहोस्, यो 4देखि 8 घन्टामा फेरि चाहिँ क्याल्सियम चाहिँ लेभल नर्मल लेभलभन्दा पनि फेरि चाहिँ हाइपोक्याल्सिमिया, मतलब क्याल्सियमको फेरि कमी हुन्छ। र भनाइको मतलब तपाईँले एकपटक दिनुभयो र फेरि चाहिँ उसले क्याल्सियम पाएन भन्ने के हुन्छ, हेर्नुहोस् यहाँ चाहिँ फेरि हाइपोक्याल्सिमियामा गयो। त्यसैले धेरै जसो केसहरूमा के देखिएको छ कि तपाईँले आइभी चढाउनु भयो र आइभी चढाइसकेपछि चाहिँ तपाईँको रिस्पोन्स त आयो त्यो बेलामा, तर त्यो क्याल्सिटोनिनले के गर्छ, फेरि क्याल्सियम मोबिलाइजेसनलाई रोकिदिन्छ र त्यो चाहिँ रगतमा आउन दिँदैन र रगतमा आएन भने फेरि चाहिँ एनिमल चाहिँ हाइपोक्याल्सिमिया। त्यसैले रिल्याप्स धेरै जसो केसहरूमा रिल्याप्स भएको हुन्छ। मानिलिनुहोस् रिल्याप्स नभए पनि के हुन्छ भने क्याल्सियमको कमी चाहिँ भइरहेको, लक्षण नदेखाए पनि क्याल्सियमको कमी भइरहेको हुन्छ। यो कुरा चाहिँ एकदम बुझ्नुपर्ने कुरा छ। यो चाहिँ त अब कुरा आयो कि के गर्ने त, ट्रिटमेन्ट पनि त गर्नै पर्यो, यसले यो गर्नु पर्यो, त गर्ने के, त त्यो कुरा चाहिँ म चाहिँ आइरहेको छु कि के बेस्ट हुन्छ, आजकलको इभिडेन्सले के भन्छ, यो साइन्सले के भन्छ कि कसरी ट्रिटमेन्ट गरे त्यो कुराहरू चाहिँ फेरि फेरिकन चाहिँ मिल्क फिभर चाहिँ नहोस् भनेर अथवा क्याल्सियमको कमी नहोस् यो बेतमा भन्ने के गर्नुपर्छ। अब अर्को कुरा के छ भने जस्तो हामी
त्यो आइभी क्याल्सियम दिइसकेपछि यसलाई हामीले त दियौँ, तर पटक पटक आइभी दियो भने मैले भने कि त्यो हार्मोनले क्याल्सिटोनिनले रोकिदिन्छ त्यो क्याल्सियम ब्लडमा आउन दिनलाई। त हामीले के गर्नु पर्यो भने त्यो रोक्नको लागि रियलमा फेरि क्याल्सियम चढाउने होइन, फेरि हाइपोक्याल्सिमिया भयो भने फेरि मिल्क फिभर हुन लाग्यो भने त्यो आइभीमा नचढाउँ, आइभी चढाउनु भयो भने झन् झन् यो बिग्रिँदै जान्छ। त्यसैले सबभन्दा हामीले के गर्नु पर्यो कि यो आइभी चढाइसकेपछि जुन बजारमा आउने क्याल्सियम जेलहरू हुन्छ, जुन बजारमा तपाईँले क्याल्सियम जेल चाहिँ डिफ्रेन्ट कम्पनीहरूको पाउनुहुन्छ, तर यहाँ ध्यान दिनुपर्ने कुरा के हो, त्यो जेल लिएर इमिडिएटली के गर्न सक्नुहुन्छ, आइभी जेल आइभी चढाएको इमिडिएटली 2-3 घन्टामा चाहिँ त्यो जेल खुवाइदिने। अब जेल चाहिँ 50 ग्राम जति खुवाउनुहोस् है। अब 50 ग्राम पुर्याउनको लागि कुनै कुनै कम्पनीमा चाहिँ 20-25 ग्राम मात्रै हुन्छ, त्यो भयो भने दुईटा बोतल चाहिन्छ। कुनै कुनै कम्पनीले 40-50 ग्राम जति हुन्छ, त्यो भयो भने एउटै बोतलले पनि काम चाहिँ तपाईँको चल्न सक्छ। तर ध्यान राख्नुपर्ने कुरा के छ भने कि त्यो बजारमा आउने जुन जेल हुन्छ त्यो जेलमा चाहिँ तपाईँ विचार गर्नुहोस् कि जेलमा क्याल्सियम कुन फर्ममा छ। त्यो क्याल्सियम क्लोराइड पनि हुनसक्छ, क्याल्सियम सल्फेट पनि हुनसक्छ, क्याल्सियम कार्बोनेट हुन्छ। तर क्याल्सियम कार्बोनेट तपाईँले विचार गर्नुहोस्, यो ग्राफले देखाइरहेछ, क्याल्सियम कार्बोनेटवाला जेल भयो भने त्यो ब्लडै लेभल पुग्दैन। त्यो चाहिँ जुन खुवाउँछौँ त्यो खुवाएको चाहिँ क्याल्सियम चाहिँ ब्लडमा जान त्यो धेरै गाह्रो हुन्छ, त्यसैले ब्लड लेभल पुग्दैन र हाइपोक्याल्सिमिया ठिक हुँदैन, मिल्क फिभर ठिक हुँदैन। त्यसैले हामीले चाहिँ जुन जेलमा क्याल्सियम क्लोराइड र क्याल्सियम सल्फेट भन्ने हुन्छ त्यो चाहिँ जेल भएको मात्रै चाहिँ हामी खुवाउँछौँ। कुनै कुनैमा चाहिँ प्रोपियोनेट हुन्छ, तर आजकलको रिसर्चले के भन्छ, प्रोपियोनेट भएको क्याल्सियम जुन छ त्यो झन् चाहिँ त्यसले ग्लुकोज बनाउँछ रगतमा, र ग्लुकोज बनायो भने त्यो बेलामा चाहिँ अलरेडी ग्लुकोज धेरै मात्रामा हुन्छ ब्याइसकेपछि पशुहरूको, त्यसैले त्यो चाहिँ नदिनुहोस्। त्यो दिनुभयो भने के हुन्छ भने त्यसले चाहिँ झन् चाहिँ भोक कम लाग्ने हुन्छ र त्यो खराबी गर्न सक्छ। त्यसैले क्याल्सियम क्लोराइड र क्याल्सियम र दुईटा दिनुहोस्, त्यो दिनुहोस् र 12 घन्टापछि फेरि। अब मैले के भने भने एउटा चाहिँ आइभी दिइसकेपछि एउटा बोलस चाहिँ तपाईँले इमिडिएटली आइभी दिएको 2 घन्टाभित्रै चाहिँ एउटा दिनुहोस्।
अनि अर्को बोलस चाहिँ त्यो दिएको चाहिँ 12 घन्टापछि एउटा अर्को बोलस भनेको अर्को जेल जुन चाहिँ मैले भने त्यो जेल दिनु भनेको एउटा आइभी गरेको चाहिँ चढाएको 1-2 घन्टापछि अथवा 1-2 घन्टाभित्रै चाहिँ दिनुहोस् र त्यो चाहिँ सेकेन्ड जुन जेल दिनुहुन्छ त्यो चाहिँ यहाँ 12 घन्टापछि चाहिँ तपाईँले चाहिँ दिनु पर्यो। अब मेरो भनाइ के छ भने यो सबै कुरा जुन मैले भनिरहेको छु यो अनुसार तपाईँले ट्रिटमेन्ट गर्नुभयो भने रिल्याप्स जुन चाहिँ पटक पटक आउने जुन समस्या म सुरुमै भनेको थिएँ कि धेरै फिल्डबाट यस्तो समस्याहरू चाहिँ किसानबाट, टेक्निसियनहरूबाट, इभन भेटनेरियनहरूबाट आइरहेको हुन्छ, त्यो चाहिँ हामी यस प्रकारले जुन मैले भर्खरै भनेको त्यो गर्नुभयो भने त्यो समस्या धेरै धेरै चाहिँ कम हुन जान्छ। यो चाहिँ मैले अहिलेको 2019 को चाहिँ रिसर्च साइन्सले भनेको कुराहरू चाहिँ मैले कलेक्ट गरेर यो कुराहरू तपाईँलाई चाहिँ म चाहिँ भनिरहेको छु। र यसले चाहिँ यो चाहिँ कस्तो चिज हो भने यो एभिडेन्स बेस्ड, त्यसैले म भन्ने गर्छु कि यो एभिडेन्स बेस्ड भेटनरी प्र्याक्टिसको आधारमा चाहिँ हामी प्र्याक्टिस गर्नुपर्छ अनि सबैको लागि चाहिँ यो राम्रो हुन सक्छ भन्ने मेरो विचार छ। Thank you. यो त अब कुरा भयो तपाईँको ट्रिटमेन्टको बारेमा। तर के हुन्छ भने ट्रिटमेन्ट गर्दाखेरि त्यो खर्च पनि लाग्छ र अर्को कुरा के हुन्छ भने एकपटक मिल्क फिभर भइसकेपछि यो लिट्रेचरले भनेको छ कि तपाईँको ओरिजिनल जस्तो मिल्क प्रोडक्सन त्यो बेतमा चाहिँ हुँदैन। र त्यो हुनको मतलब के बुझ्नुभयो, तपाईँलाई थाहा पनि हुँदैन र तपाईँको गाईको जति पोटेन्सियल भएको हुन्छ त्यो चाहिँ दुध त्यो बेतमा चाहिँ अलिअलि कमै भइरहेको हुन्छ र त्यो तपाईँलाई चाहिँ घाटा लगाइरहेको हुन्छ। त्यसैले त्यो घाटा सहनुभन्दा यो रोग हुनै नदिनु चाहिँ राम्रो छ भन्ने मलाई लाग्छ। त्यसैको लागि यो प्रिभेन्सन गर्नुपर्छ भन्ने मेरो विचार छ।
यसको रोकथाम गर्ने, यो मिल्क फिभर हुनै नदिने, त त्यो चाहिँ सबभन्दा राम्रो मैले चाहिँ त्यो के गर्नुपर्छ भन्ने कुरा। र यो चाहिँ एउटा मैले 2019मा पब्लिस भएछ पेपर र त्यसको आधारमा चाहिँ तपाईँहरूलाई म भनिरहेको न त यो जुन प्रिभेन्सनको यो मेथड छ, जस्तो यो चाहिँ लो डिक्याड भन्छ, low DCAD dietary cation anion differences. अब हुनसक्छ यो अलिकति चाहिँ यसको बारेमा चाहिँ धेरै कुराहरू भन्नुपर्छ अनि मात्रै बुझ्नुहुन्छ, तर यहाँ म अलिकति त्यति चाहिँ डिटेलमा जान्न, पछि चाहिँ यसैको बारेमा पनि अर्को भिडियो बनाउन सकिन्छ। र अलिकति म खालि आइडिया दिन चाहन्छु यसको कि यो डाइट हो। डाइट भनेको गाई ड्राई पिरियडमा हुन्छ, जब गाई चाहिँ ब्याउने बेला 2 महिना अगाडि दुध छोडिदिनुहुन्छ होइन, दुई महिना ब्याउनुभन्दा 2 महिना अगाडि चाहिँ दुध छोड्नुहुन्छ र दुध छोडिसकेपछि त्यो पिरियडमा गाई बस्तुको खानापिना कस्तो हुनुपर्छ भन्ने त्यो चाहिँ यसको आधारमा भनेको लो डिकाड डाइट भयो भन्ने मात्रै चाहिँ हामी गर्न सक्छौँ। अब मान्नुहोस् कि त्योमा हाई भएको चाहिँ डिकाड छ भने त्यो चाहिँ गाई बस्तुहरू मिल्क फिभर हुने धेरै सम्भावना हुन्छ। त यो चाहिँ कसरी गर्ने त अब साइन्सहरूले के भनिरहेछ भने सपोज तपाईँको गाई बस्तुको दानामा पहिला त त्यही बुझ्नु पर्यो कि हाई डिकाड छ कि छैन। अब त्यसको लागि तपाईँहरूलाई चाहिँ यो अलिकति गाह्रो किन छ भने यो ल्याबहरूमा चाहिँ फिड एनालाइसिस, रगतमा कति मात्रामा चाहिँ मिनरलहरू छ त्यो चाहिँ गर्नुपर्छ। र मलाई लाग्छ यो धेरै जसो चाहिँ हाम्रो कतै मैले नेपालमा चाहिँ कसैले गरेको चाहिँ देखिरहेको छैन र यसमा चाहिँ धेरै रिसर्चहरू चाहिन्छ, यसमा गभर्मेन्टको चाहिँ धेरै हेल्प चाहिन्छ, रिफरेन्स ल्याबहरूको धेरै हेल्प चाहिन्छ। त्यस्तै चाहिँ यसमा चाहिँ हाम्रो विद्यार्थीहरू जो रिसर्च गरिरहेका छन् एमएससी पिएचडीमा, उहाँहरूले यसमा चाहिँ रिसर्च गरेर गर्नुभयो भने धेरै कुराहरू किसानको लागि चाहिँ मलाई लाग्छ कि धेरै फाइदा हुन सक्छ। र यो रिसर्च जति पनि स्टेसनहरू छ उहाँहरूले यसमा चाहिँ म चाहिँ सल्लाह दिन्छु कि धेरै रिसर्च गर्नु एकदम जरुरी छ। र खास गरेर के भनिन्छ भने यदि डिकार्ड मिलेको छैन भने एनआयन सप्लिमेन्टेसन भनेको एनआयन चाहिँ हामीले ब्याउनुभन्दा चाहिँ 3-4 हप्ता चाहिँ अगाडि चाहिँ हामीले एनायन को जस्तो डाइट दिनुभयो भने चाहिँ त्यो धेरै राम्रो हुन्छ। तब एनायनिक डाइट कहाँबाट कसरी बनाउने एनायनिक डाइट, त्यो एउटा समस्या भयो। त अरू कुरा के बुझ्नु पर्यो भने एनायनिक दिएपछि चाहिँ शरीरमा मतलब लो डिकाइड सिरममा भयो कि भएन, त्यो चाहिँ हुनुपर्छ अनि मात्रै मिल्क फिभर हुन्छ। त यो अलिकति गाह्रो छ, तर मैले एउटा चाहिँ सजिलो तरिका चाहिँ तपाईँहरूलाई भन्छु। सजिलो तरिका के छ भने जस्तो यो गाईको पिसाबको पिएच मात्रै जाँचेर पनि केही चाहिँ धेरै मात्रामा चाहिँ तपाईँहरू चाहिँ बुझ्नु भनेको जब चाहिँ एक महिना अगाडि ब्याउनुभन्दा एक महिना अगाडि गाईको पिसाबको पिएच 6.2 देखि 6.8 को बिचमा भयो भने चाहिँ तपाईँको चाहिँ मिल्क फिभर चाहिँ हुँदैन। अब कसरी गर्ने, यदि हाई छ भने एनायनिक डाइटहरू दिने। अब एनायनिक डाइटमा के दिने त्यो कुराहरू भन्छु। यो डिकार्डको फर्मुला छ। अब यहाँ हेर्नु, सोडियम छ, पोटासियम छ, क्लोराइड छ र सल्फेट। भनेको सबभन्दा पहिला त फिडमा अथवा चाहिँ ब्लडमा चाहिँ तपाईँले यो चिजहरू मेजर गर्नुभयो अनि चाहिँ फर्मुला लगाएर बुझ्न सक्नुहुन्छ कि लो डिकार्ड हो कि हाई डिकार्ड हो, त्यो पहिला बुझ्नु पर्यो। त यो चाहिँ अलिकति गाह्रो छ, त्यसैले म एउटा सिम्पल युरिनको पिसाब मतलब युरिन टेस्ट गरेर पिसाब टेस्ट गरेर पनि तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ कि हाम्रो गाईले चाहिँ लो डिकार्ड डाइटमा छ कि हाई डिकार्ड डाइटमा छ भन्ने कुरा यो पिसाबबाट पनि कहिलेकाहीँ पत्ता लाग्छ। एकदम एकुरेट त होइन, तर धेरै जसो चाहिँ यसबाट पनि हामी गर्न सक्छौँ। अब अर्को कुरा के छ भने डाइटमा चाहिँ म्याग्नेसियमको लेभल चाहिँ हाइपोम्याग्नेसिया कम हुनु हुँदैन। जस्तो म्याग्नेसियमको मात्रा चाहिँ राम्रै हुनुपर्छ हैन। म्याग्नेसियम चाहिँ मिनरल मिक्सचरहरू हुन्छ, त्यो म्याग्नेसियमहरू त्यसमा हुन्छ, त्यो म्याग्नेसियम तपाईँले खुवाइराख्नुपर्छ। यो चाहिँ म्याग्नेसियमको कमी हुनु हुँदैन डाइटमा, ब्याउनुभन्दा पहिला पनि र ब्याइसके पनि चाहिँ म्याग्नेसियमको कमी हुनु हुँदैन। यो दुईटा कुरा भयो। अब अर्को कुरा म के भनिरहेको छु भने म तपाईँहरूलाई जुन पहिला प्रिभेन्सनको मेथड भने डिकार्ड भन्ने जुन पहिलाको कुरा गरेँ त्यो गाढो पनि छ, एउटा पिसाबवाला त तरिका भने तापनि अलिकति अनुभव भएन भने त्यो चाहिँ गाढो छ। अब त्यस्तो बेलामा चाहिँ गाढो छ भन्ने मैले लिट्रेचरहरू सर्च गरेँ कि यसको अल्टरनेटिभ के हुन सक्छ, जुन चाहिँ फिल्डमा चाहिँ तपाईँले किसानको लेभलमा तपाईँ गर्न सक्ने सल्लाह दिन सक्ने हुनु पर्यो। त्यो के गर्नुहोस् भने सबभन्दा राम्रो के हुन्छ, feeding a cow calcium diet होइन, low calcium diet before calving, मतलब ब्याउनुभन्दा जुन डाइट पिरियडमा जब तपाईँले दुध छोडेको चाहिँ हुन्छ, 2 महिना चाहिँ 1.5 महिना अथवा 2 महिना तपाईँले दुध छोड्नुहुन्छ, त्यो बेलामा चाहिँ लो क्याल्सियम डाइट चाहिँ दिनुभयो भने त्यो बेलामा क्याल्सियमको मात्रा चाहिँ कम हुनुपर्छ, जति हुन्छ जति चाहिन्छ त्योभन्दा कम हुनुपर्छ। अब कति कम हुनुपर्छ त्यो एउटा रफ तरिकाले के हो भने 20 ग्रामभन्दा चाहिँ कम हुनु पर्यो एउटा गाईले उसको डाइटमा एक दिनमा 20 ग्रामभन्दा कम चाहिँ डाइट। अब धेरै जसो के हुन्छ भने तपाईँले दानासाना दिइराख्नुहुन्छ, त्यहाँ पनि अलिअलि क्याल्सियमहरू हुन्छ। धेरै जसो मैले गल्ती के फिल्डमा देखेको भने तपाईँको ब्याउनुभन्दा पहिला पनि क्याल्सियमको झोल बजारबाट चाहिँ अब चाहिँ ल्याएर चाहिँ किसानहरूले खुवाइराख्नुहुन्छ। त्यो नखुवाउनुहोस् प्लिज। त्यो खुवाउनु भयो भने क्याल्सियमको चाहिँ ब्याउनुभन्दा पहिला शरीरमा क्याल्सियमको मात्रा कम हुनुपर्छ यो मिल्क फिभर रोक्नको लागि। बढी भयो भने के हुन्छ कि तपाईँले चाहिँ फेरि चाहिँ मिल्क फिभर हुने सम्भावना हुन्छ। अब यो यति राम्रो कुरा हो कि चाहिँ तपाईँले मैले अघि कुरा गरेँ डिकायड, मतलब तपाईँको हाई डिकायड भए पनि मान्नुहोस् त्यो यो चाहिँ लो क्याल्सियम जुन डाइट छ, मतलब क्याल्सियमको मात्रा ब्याउनुभन्दा पहिला कम गर्नुभयो भने हाई भए डिकायड भए पनि यो काम गर्छ। त्यसैले त्यसको चिन्ता नगर्नुहोस्। यो चाहिँ धेरै इम्पोर्टेन्ट अल्टरनेटिभ हो चाहिँ यो गरेपछि चाहिँ मिल्क फिभर धेरै रोक्न सक्नुहुन्छ र हामी तपाईँले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ र पिसाब पनि नाप्नुहोस् होइन। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ त्यो। अर्को कुरा यो अब यो लो गर्नको लागि मान्नुहोस् कि तपाईँको डाइटमा अलिकति थाहा छैन र लो गर्नको लागि आजकल चाहिँ यो नेपालमा अहिले त मैले देखेको छैन, उपलब्ध छैन, तर एउटा चाहिँ यो प्रोडक्ट आइसकेछ। म चाहिँ यो पनि सल्लाह दिन्छु कम्पनीवालाहरूले, अब चाहिँ यो जियोलाइट भन्ने एउटा हुन्छ, सिलिकेट पार्टिकल छ र यो दानामा मिसाउनु भयो भने यसले के गर्छ, यो जियोलाइटले क्याल्सियम जुन भएको हुन्छ बढी मात्रामा त्यसलाई चाहिँ यसले चाहिँ एट्याच गरिदिन्छ। एट्याच गर्यो भने डाइटमा स्वतः चाहिँ त्यो के हुन्छ भने जुन खान्छ पशुले त्यहाँबाट चाहिँ त्यो एब्जर्ब हुँदैन, त्यहाँ रगतमा जान मिल्दैन र दिशामा चाहिँ क्याल्सियमहरू चाहिँ आइहाल्छ। त यो एउटा तरिका हो। मान्नुहोस् बढी क्याल्सियम भयो भने दानामा यो यसले बाइन्ड गरेर यसमा अनि दिशाबाट निकालिदिन्छ। त यो एउटा चाहिँ तरिका चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। सो यसको मतलब के भयो कि हामीले लो क्याल्सियम दिने यो तरिकाबाट र साथसाथै म्याग्नेसियम चाहिँ पुरा हुनु पर्यो, म्याग्नेसियम हुनु पर्यो, यो एकदम याद राख्नुहोस्। लो क्याल्सियम छ त म्याग्नेसियम कम भए तपाईँले दिनु भएन भने यो लो खालि क्याल्सियम दिएर पनि हुँदैन, त्यसपछि चाहिँ यो क्याल्सियम लो क्याल्सियम काम गर्दैन र मिल्क फिभर हुने सम्भावना हुन्छ, होइन। अब यो हेर्नुहोस् त, यो मैले लो क्याल्सियम त खुवाउने, तर लो क्याल्सियम खुवाउन साथै गाई ब्याइसकेपछि चाहिँ तुरन्तै चाहिँ जस्तो आज गाई ब्यायो आजैबाट चाहिँ ब्याउने बेलादेखि लिएर 2-3 दिनसम्म एकदम हाई क्याल्सियम चाहिँ दिनुपर्ने हो डाइटमा, यो कुरा याद राख्नुहोस्। अनि त्यसपछि मिल्क फिभर हुँदैन। जस्तो तपाईँको गाई बस्तुमा पहिला पहिला मिल्क फिभर हुन्थ्यो अथवा तपाईँले 15-20 वटा गाई राख्नु भएछ, त्यहाँ मिल्क फिभरको समस्या हुन्छ। म अघि नै भने मिल्क फिभर त देख्नु भएन, तर तपाईँले चाहिँ धेरै जसो 50% गाई चाहिँ नेपालहरूमा र विदेशी बेनमा चाहिँ हाइपोक्याल्सिमियाबाट क्याल्सियमको कमी भएर चाहिँ धेरै रोगहरूबाट पीडित भएको चाहिँ रिसर्चहरूले भनिसकेको छ। र हाम्रो गाईहरूमा पक्कै छ भन्ने मेरो अनुभवले पनि त्यो कुरा भन्छ। त्यसैले तपाईँ के गर्नुहोस् भने चाहिँ लो क्याल्सियम डाइट ब्याउनुभन्दा पहिला र ब्याइसकेपछि इमिडिएटली चाहिँ हाई क्याल्सियम चाहिँ दिनुपर्छ। र जुन तरिका पनि मैले भनेको थिएँ कि ब्याएको बेलैमा एउटा जेल अथवा दुईटा 50 ग्राम जति पुगेन भने 50 ग्राममा नै दुईटा जेल मिलाएर पुग्छ भने दुईटा जेल एकैपटक चाहिँ ब्याएपछि चाहिँ दिने र त्यसको चाहिँ 12 घन्टामा फेरि चाहिँ दुईटा दिने, अनि त्यसको चाहिँ भोलिपल्ट चाहिँ पनि चाहिँ दुईटा जेल दिने भनेको चाहिँ यसरी चाहिँ तपाईँले दिनुभयो भने धेरै जसो मिल्क फिभरहरू चाहिँ हामीले रोक्न सक्छौँ। अब अर्को कुरा आयो भिटामिन डी को के चाहिँ छ, भिटामिन डी दिने कि नदिने। तर यसमा चाहिँ अहिलेको रिसर्च पहिला पहिला भन्थ्यो कि भिटामिन डी चाहिँ दिनलाई, तर यो चाहिँ अलिकति भिटामिन डी को कुरा के आइरहेछ भने अहिलेको रिसर्च मैले पढ्दाखेरि र बुझ्दाखेरि भिटामिन डी त्यति चाहिँ उपयुक्त देखिएन जस्तो मैले फिल गरेको। जस्तो म एउटा कुरा भन्छु, यो मिल्क फिभर रोक्न मतलब ब्याउनुभन्दा पहिला चाहिँ भिटामिन डी दियो भने पहिला पहिलाको रिसर्चहरूले भन्थ्यो कि हामीले पढेको पनि हो र तपाईँहरूले पनि पढ्नुभयो होला, टेक्निसियनहरू दाजुभाइहरूले पनि पढ्नुभयो होला, किसानलाई थाहा नहुन सक्छ यो कुरा, तर किसानलाई थाहा हुनुपर्ने कुरा हो। र यो के छ भने ब्याउनुभन्दा 10 देखि 14 दिन पहिला चाहिँ तपाईँले भिटामिन डी म्यासिभ डोजमा मतलब 10 मिलियन युनिट भिटामिन डी, याद राख्नुहोस् 10 मिलियन भिटामिन डी दियो भने चाहिँ मिल्क फिभर चाहिँ रोक्न सकिन्छ, केही रिसर्चहरूले भनिरहेछ। तर याद राख्नुहोस् यो डोजमा भिटामिन दियो भने यो डोजमा के पनि देखिएको छ भने हाम्रो शरीरमा क्याल्सियमको चाहिँ मासुहरूमा जम्छ, जुन चाहिँ राम्रो कुरा होइन। त्यो चाहिँ किडनीलाई ड्यामेज गर्न सक्छ, मासुमा कतै जम्मा भएर त्यहाँ ड्यामेज गर्न सक्छ। र अर्को चाहिँ खराबी के छ यसको कि तपाईँले यति डोजमा चाहिँ दिनुभयो भने ब्याउनुभन्दा 10 देखि 14 दिन पहिला भन्ने के हुन्छ कि ब्याएपछि 7 देखि 12 दिनमा चाहिँ धेरै जसो पशुहरू ब्याएपछि 7 देखि 12मा चाहिँ हाइपोक्याल्सियम क्याल्सियमको लेभल चाहिँ कम भएको चाहिँ रिसर्चहरूले भनिरहेछ। अब गर्ने के त, यो भिटामिन डी दिने कि नदिने? फेरि कि त लो डोजमा दिनु पर्यो। लो डोजमा के देखिएको छ भने हेर्नुहोस् कस्तो चाहिँ लो डोजमा तपाईँले निकाल्नुभयो, जस्तो 50,000 देखि 1 मिलियन युनिटमा चाहिँ भिटामिन डी दिनुभयो भने त्यो झन् चाहिँ उसले मिल्क फिभर गर्छ। हेर्नुहोस् लो डोजमा चाहिँ झन् गर्यो। सो हेर्नुहोस्, मात्राको धेरै जसोलाई मैले फिल्डमा देखेको गल्ती गरेको हुन्छ। भिटामिन डी चलाएको मैले देखेको छु ब्याउनुभन्दा पहिला, ब्याइसकेपछि, र यो चाहिँ र त्यसको डोजै क्यालकुलेट गरिँदैन, कुन डोजमा दिने त्यो थाहा भएको हुँदैन। त हामीले चाहिँ नजानेर चाहिँ केही न केही गाईबस्तुहरूलाई खराबी गरिरहेका हुन्छौँ र किसानलाई चाहिँ घाटा लगाइरहेका हुन्छौँ। त त्यो कुराहरू हामीले चाहिँ साइन्सबाट यो कुराहरू चाहिँ बुझ्नु पर्यो। र अर्को के गर्न सकिन्छ भिटामिन डी को त सबभन्दा भिटामिन डी जुन हुन्छ कुन फर्ममा, दुईटामा बुझ्नुहोस्। पहिला भिटामिन डी जुन तपाईँले दिनुहुन्छ त्यो भिटामिन डी शरीरमा गएर 125 OH2D मा कन्भर्ट हुन्छ, होइन? र त्यो चाहिँ भिटामिन यो इनकेस पायो भने यही चाहिँ ट्रिटमेन्टमा चाहिँ, अब प्रिभेन्सनमा मैले भने यसरी दिँदाखेरि के के हुन्छ समस्या, तर के गर्न सक्नुहुन्छ भने जुन मैले क्याल्सियम थेरापीहरूको कुरा गरेँ ट्रिटमेन्ट गर्दाखेरि त्यो ट्रिटमेन्टमा चाहिँ भिटामिन डी दिन सक्नुहुन्छ, नदिने होइन, तर यो फर्ममा दिनुभयो भने धेरै इफेक्टिभ चाहिँ हुन सक्छ। र त्यसपछि अर्को समस्या के छ भने यो भिटामिन डी एकपटक दिइदिनु भयो भने चाहिँ त्यो भएन, त्यो झन् उसले चाहिँ खराब गर्न सक्छ। त्यसैले भिटामिन डी लगाउनुहोस् र त्यो चाहिँ बिस्तारै चाहिँ 1-2 दिनसम्म चाहिँ डोज घटाउँदै जाने हो र चाहिँ 2-3 दिन ब्याएको 2-3 दिनसम्म चाहिँ डोज घटाउँदै अनि चाहिँ त्यो चाहिँ छोड्नुपर्छ। यो होइन कि एकपटक डोज लगाइदियो अनि चाहिँ त्यो त्यसरी चाहिँ होइन। र यो चाहिँ मैले प्रिभेन्सनको लागि 2-3टा कुरा भने। एउटा कुरा चाहिँ डिकार्डवाला भने जुन चाहिँ धेरै जसो फिल्ड लेभलमा गर्न सक्दैन, त्यसको अल्टरनेटिभ मेथड पनि मैले तपाईँलाई देखाएँ कि लो क्याल्सियम डाइट दिनुहोस् ब्याउनुभन्दा पहिला, त्यो कसरी दिने भन्ने कुरा पनि मैले तपाईँलाई भने, जियोलाइट भन्ने आउँछ त्यो कुरा मैले भने। त्यसपछि चाहिँ त्यो पनि थाहा भएन भने बाहिरको सप्लिमेन्टहरू जुन क्याल्सियम खुवाउने हुन्छ त्यो सबै नखुवाउनुहोस्, होइन? र त्यसपछि म्याग्नेसियमको मात्रा चाहिँ पुरा मात्रामा चाहिँ हुनुपर्छ म्याग्नेसियम। त यो कुराहरू गर्नुभयो भने मलाई लाग्छ। र यो प्रिभेन्सनको तौरमा चाहिँ भिटामिन डी नचलाउनुहोस् अहिलेको रिसर्चको अनुसार। ट्रिटमेन्टमा चाहिँ तपाईँले यो फर्ममा चाहिँ चलाउनु भयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। अब लास्टमा चाहिँ प्रिभेन्सनको लागि अरू कुराहरू जुन चाहिँ इम्पोर्टेन्ट कुरा छ, सो के गर्नुपर्छ भने गाईको चाहिँ कम्फोर्ट बढाउनुपर्छ। गाईलाई चाहिँ खाँदा बस्दा त्यहाँ चाहिँ हिँड्दा चाहिँ एकदम सजिलो हुनु पर्यो भने खोर व्यवस्थापन जुन हुन्छ, उसको हाउसिङ जुन छ त्यो धेरै राम्रो हुनुपर्छ। भनेको एकै ठाउँमा धेरै स्टकिङ डेन्सिटी भनेको एकै ठाउँमा धेरै गाईहरू नराख्नुहोस्, होइन? उसले गर्दाखेरि त्यो मिल्क फिभर यसले पनि चाहिँ तपाईँको निम्ति आउँछ। त्यो गाईले हिँडिरहेछ भने उसले अप्ठ्यारो नहोस्, एक अर्कोमा नठोकियोस्, होइन? यसलाई चाहिँ ल्यामनेस भन्छ, होइन? खुट्टामा कुनै प्रब्लम नहोस्। तपाईँको फ्लोर जुन ठाउँमा राख्नुभएछ त्यो कस्तो किसिमको स्लिपरी छ कि के छ, चिप्लिन्छ, अनि विभिन्न यो सबैले चाहिँ तपाईँको। अर्को थर्ड चाहिँ धेरै इम्पोर्टेन्ट छ, गर्मी भएको बेलामा चाहिँ जस्तो धेरै गर्मी छ भन्ने पनि यसले चाहिँ इन्डाइरेक्टली मिल्क फिभर चाहिँ कज गर्छ। कसरी गर्छ भने हिट भयो भने ड्राई म्याटर मतलब क्याल्सियम मतलब खाना चाहिँ त्यति राम्रोसँग खाएन खाएन भने क्याल्सियमको कमी पनि हुन सक्छ। त्यसैले चाहिँ ब्याउने बेलामा यो कुराहरू पनि तपाईँले ध्यानमा राख्नुभयो भने मलाई लाग्छ कि धेरै राम्रो चाहिँ हुन सक्छ। ल साथीहरू, अब वास्तवमा यो कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो, होइन? मैले यो सबै चिजहरू आजको साइन्समा चाहिँ 2020सम्ममा यो मिल्क फिभरमा भएको कुराहरू मैले चाहिँ इभिडेन्स बेस्ड भेटनरी मेडिसिनको आधारमा चाहिँ राखेको हो र यो कुनै चाहिँ कसैले भनेर कसैको आइडिया अथवा कसै होइन, यो सबै कुराहरू साइन्सको आधारमा र मैले चाहिँ प्र्याक्टिस जुन गरिरहेको छु फिल्डको आधारमा यो दुइटैलाई समागम गरेर म तपाईँहरूलाई चाहिँ यसरी तपाईँले चाहिँ ट्रिटमेन्ट गर्नुभयो भने मलाई चाहिँ 100% विश्वास छ कि मिल्क फिभर तपाईँ पूर्ण रूपेण नभए पनि धेरै हदसम्म चाहिँ मिल्क फिभर चाहिँ तपाईँले प्रिभेन्ट पनि गर्न सक्नु, रोकथाम पनि गर्न सक्नुहुन्छ र त्यसको चाहिँ ट्रिटमेन्ट पनि चाहिँ तपाईँले यो तरिका जुन मैले तरिका भनेको छु त्यो तरिकाले दिनुभयो भने ट्रिटमेन्ट पनि धेरै राम्रोसँग गर्न सकिन्छ। अब यो कस्तो लाग्यो तपाईँहरूलाई, होइन? यो धेरै चाहिँ किसानहरूलाई, टेक्निसियनहरूलाई, भेटनेरियनहरूलाई, यो पोलिसी मेकरहरूलाई चाहिँ मेरो विचारमा चाहिँ तपाईँहरू यो सबै चाहिँ सेयर गर्नुहोस् र प्लिज यो चाहिँ युट्युब जुन मैले यो युट्युबमा राख्छु त्यसलाई चाहिँ सब्सक्राइब गरिदिनु हो भने तपाईँले फेरि चाहिँ नोटिफिकेसनहरू पनि पाउनुहुन्छ र यस्तै यस्तै भिडियोहरू, प्र्याक्टिकल बेस्ड भिडियोहरू तपाईँले र कमेन्ट पनि गर्नुहोस्, किनभने कमेन्ट गर्नुभयो भने मलाई थाहा हुन्छ कि केही कुरा सोध्नु पर्यो भने। अब धेरै जसो नेपालको लागि यो मैले बनाएको भिडियो हो नेपाली ल्याङ्ग्वेजमा, त्यसैले धेरै जसोलाई मेरो फोन नम्बर पनि थाहा छ। इभन फोन नम्बर मलाई मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ र यसैमा चाहिँ फेसबुकमा पनि राख्छु, त्यहाँ पनि तपाईँहरूले केही कुराहरू सोध्नु पर्यो भने चाहिँ हामी त्यसको चाहिँ मलाई कुनै जवाब थाहा भयो भने म भन्छु, भएन भने म लिटरेचर चाहिँ कन्सल्ट गरेर तपाईँलाई यो सबै कुराहरू र किसान दाजुभाइहरूलाई पनि म यो कुराहरू, किनभने उहाँको लागि त यो मिल्क फिभर रोक्न, हाइपोक्याल्सिमिया रोक्न सक्यो भने धेरै फाइदा चाहिँ गाईबस्तुबाट चाहिँ तपाईँले लिन सक्नु, धेरै रोगबाट चाहिँ तपाईँ बचाउन सक्नुहुन्छ। नमस्कार।